नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। आइतबार विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले क्यान्सर न्यूनीकरणका लागि आआफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। मन्त्री बस्नेतले क्यान्सर रोग विरुद्ध लड्ने आधार तत्काल पार्न पनि मातहतका निकायलाई सचेत गराउनुभयो।
विषयमा क्यान्सर रोगलाई यो देशबाट न्यूनीकरण गर्दै जाने कुरामा अहिले हामी उन्मूलन तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफआफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यसको जग तयार पार्नेछ। त्यही जगकोमा टेकेर हामीले आगामी दिनहरूमा यो रोगका विरुद्धमा लड्ने काम गर्नेछौँ। यसका लागि स्वास्थ्य मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कसरत बाँकी हुँदैन।
मन्त्री बस्नेतले सरकारले क्यान्सर रोग विरुद्ध लड्न एकीकृत रणनीतिक योजना बनाउने पनि बताउनु भएको छ। नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने गरेको छ। नेपालमा कुल मृत्युको 11.11% हिस्सा क्यान्सरको रहेको सरकारले बताएको हो। विश्व क्यान्सर दिवसको अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी गराइएको हो। 2020 को तथ्याङ्क अनुसार जनसंख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्युदर 40% बढिरहेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको बताउनुभयो। उहाँले नेपालमा प्रत्येक वर्ष करिब 20,000 जनाभन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको बताउनु भएको छ।
अहिले क्यान्सरको विश्वभर मृत्युको प्रमुख कारकको रूपमा एक हो र अहिलेको ग्लोबल डाटा हेर्नुपर्दा करिब 6 जनामा 1 जनाको मृत्यु चाहिँ क्यान्सरबाट भएको देखिन्छ। र त्यस्तै एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, शरीरको मापनमा अनियन्त्रित वृद्धि, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, ह्युमन पेपिलोमा भाइरस तथा हेपाटाइटिस बी भाइरसको सङ्क्रमण समेत रहेको छ। र नेपालमा कुल मृत्युको 11.11%को हिस्सा क्यान्सरले लिएको जानकारी गराउन चाहन्छु। र यो जोखिम तत्त्व र यसको भारको बारेमा कुरा गर्नुपर्दा यो 2020 को डाटा हो, त्यो त्यस पछाडिको हाम्रो ग्लोबल, हाम्रो नेसनल सर्वे भएको छैन। र जनसङ्ख्यामा आधारित क्यान्सर रजिस्ट्री अनुसार नेपालमा क्यान्सरसँग सम्बन्धित मृत्यु दर 40% भन्दा बढी र मृत्यु फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले हुने गर्दछ। र नेपालमा प्रत्येक वर्ष करिब 20,000 जनाभन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने देखिएको छ भने 2020मा क्यान्सरकै कारणले नेपालमा 16,629 जनाको मृत्यु भएको थियो। र नेपालमा देखिएका मुख्य क्यान्सरहरूमा फोक्सोको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर र आन्द्राको क्यान्सरहरू छन्। अहिले हेर्दाखेरि सरस्वती डाटा हेर्दाखेरि करिब 20,000 नयाँ केसहरूको डिटेक्सन भएको देखिन्छ भने 16,000 मृत्यु भएको देखिन्छ। र यसमध्ये मैले भनिहालेँ पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र आन्द्रामा हुने क्यान्सर, फोक्सोको क्यान्सर बढी मात्रामा देखिन्छ। पुरुष र महिलाको तुलना गर्नुपर्दा पुरुषमा खास गरी फोक्सोको क्यान्सर, आमाशयको क्यान्सर, मुख तथा मुखको क्यान्सर र अन्य क्यान्सरहरू बढी देखिन्छ भने महिलाको हकमा पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सबैभन्दा बढी देखिने गरेको छ। र क्यान्सर रोकथाम तथा नियन्त्रणका लागि अहिलेसम्म भएका हामीहरूका संवैधानिक व्यवस्था, कानुनी व्यवस्था र हामीहरूले अब गर्नुपर्ने रणनीतिको बारेमा अलिकति थोरै जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072 को धारा 35मा राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक सम्बन्धमा हरेक नेपालीको नागरिकलाई समान हक र दायित्व बोध गराएको छ। राष्ट्रिय जनस्वास्थ्य नीति 2075मा आधारभूत स्वास्थ्य सेवाभित्र नसर्ने रोग, क्यान्सर तथा शारीरिक विकलाङ्गताका सेवा सम्बन्धी समावेश भएको छ। त्यस्तै राष्ट्रिय स्वास्थ्य नीति 2076ले पनि स्वास्थ्यमा सर्वव्यापी पहुँच, युनिभर्सल हेल्थ कभरेजको अवधारणा अनुसार प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक, पुनर्स्थापनात्मक र प्रसारणात्मक सेवालाई एकीकृत रूपमा विकास गरेको छ। त्यस्तै स्वास्थ्य रणनीतिको रूपमा राष्ट्रिय स्वास्थ्य क्षेत्र रणनीति 2078 79 80 र नसर्ने रोग नियन्त्रण तथा रोकथामको लागि बहुक्षेत्रीय कार्ययोजनामा पनि क्यान्सर नियन्त्रणको बारेमा त्यसमा समावेश गरिएको छ। क्यान्सर सेवा प्रवाहको कुरा गर्नुपर्दा क्यान्सरका बिरामीहरूको औषधि उपचारको लागि देशैभरि तीनवटा छुट्टा छुट्टै विशेष क्यान्सर अस्पतालहरू छन् सरकारी तहमा। त्यो बाहेक वीर अस्पताल, त्रिवि शिक्षण अस्पताल, सिभिल अस्पताल लगायतका विभिन्न अस्पतालहरूले पनि क्यान्सर सेवा प्रदान गर्दै आउनुभएको छ। त्यस्तै नेपालमा निजी स्तरमा पनि विभिन्न अस्पताल तथा अनुसन्धान केन्द्रहरू, उपचार केन्द्रहरू सञ्चालनमा छन्। र जनशक्तिको कुरा गर्नुपर्दा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका विभिन्न हाम्रा स्वास्थ्य संस्था, स्वास्थ्य प्रतिष्ठानहरू र बीपी कोइराला स्वास्थ्य विज्ञान मेमोरियल क्यान्सर अस्पतालबाट जनशक्ति उत्पादन भइरहेको छ।
अहिले क्यान्सर विश्वभर मृत्युको प्रमुख कारणमा एक हो। विश्वको तथ्याङ्क अनुसार प्रत्येक 6 जनामा एकजनाको मृत्यु क्यान्सरबाट हुने गरेको छ। एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता रहेको छ। लुगान्स्कको बेकरीमा आक्रमण हुँदा 15 जनाको मृत्यु भएको छ। युक्रेनको सशस्त्र बलले लुगान्स्क क्षेत्रको लिसिचान्स्क सहरमा एउटा बेकरीमा गोली प्रहार गर्दा कम्तीमा 15 जनाको मृत्यु भएको रुसले जनाएको छ। परिणामस्वरूप दुई तले बेकरी भवन भत्किएको मन्त्रालयले जनाएको छ। 40 जनासम्म भग्नावशेष भवनमुनि रहेको हुन सक्ने आशंका गरिएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।